हेलो हाई दर्शकवृन्द साथीहरू, आज यो साँझमा म किन आइरहेको छु भन्दाखेरि तपाईँहरूलाई अचम्म लाग्ला। म यो दिउँसो प्राय भिडियो बनाइराख्ने मान्छे, अहिले आज चाहिँ बेलुका साँझमा म तपाईँहरू सामु उपस्थित भइरहेको छु। त्यो के हो भन्नुहुन्छ भने तपाईँहरूको मायाले आजसम्म म यहाँसम्म आइपुगेको छु। सधैँ माया गरिरहनु होला भन्दै मेरो पनि हर्ष उल्लास बढेको छ। त्यसो भन्दै मैले गर्दा आज चाहिँ एउटा कुरा तपाईँहरूलाई देखाउन खोजिरहेको छु। के भने एउटा गिफ्ट आएको छ, मेरो गिफ्ट भनौँ अथवा के भनौँ, यो चाहिँ कस्तो छ भने मेरो दाजु युकेमा हुनुहुन्छ।
हो, तपाईँको
दाजुले प्रोत्साहन स्वरूप चाहिँ नि केही रकम पठाउनु भएको थियो। अब यसमा चाहिँ मेरो यो किन्ने आइडिया नभएको हुनाले यो जुन सामान छ तपाईँलाई देखाइरहेको मैले देखाइरहेको छु, यो सामान किन्नलाई चाहिँ अलिकति टेक्नोलोजीको विषयमा अलिकति मलाई पनि जानकार नभएको हुनाले मेरो छोरा बुहारीलाई यो सामानको लागि चाहिँ खरिद गरिदिनु पर्यो भनेर चाहिँ सहयोग मागेको थिएँ।
सहयोग मागेर
तर यो सामान चाहिँ समयमा उपलब्ध हुन सकेन, कारण यो बजारमा पर्याप्त रहेनछ। यो चाहिँ डेलिभरी गरेर झिकाएर बाहिरबाट आउनुपर्ने हुनाले अर्डर गरेको के धेरै दिनमा बल्ल आज छोरा बुहारीले ल्याइदियो। अब यो सामान चाहिँ के होला के के होला भन्नुहुन्छ होला, यो तपाईँहरूले सुनिराख्नु भएकै हो।
के के रहेछ त?
यो गाेप्रो 13 ब्ल्याक यो क्यामेरा हो, यो भ्लगिङ क्यामेरा तपाईँहरू देख्न सक्नुहुन्छ। यो खुसीको कुरा आज छोरा बुहारीले यहाँ ल्याइदिनु भयो मेरो सामु, र मेरो दाजुलाई पनि धेरै धेरै धन्यवाद, आभार, सेवा ढोक छ भन्न चाहन्छु।
ह्याप्पी।
र मेरो छोरा बुहारीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, यहाँसम्म यसरी मलाई सम्झेर यो गाेप्रो 13 ब्ल्याक ल्याइदिएर मेरो यो भ्लगिङ, मेरो यो युट्युब च्यानललाई चाहिँ यसरी प्रोत्साहन र सहयोग गरेर अगाडि बढाइदिनु रहनु भएको मेरो परिवारजनहरूलाई धन्यवाद दिन चाहन्छु।
सहयोग गरेकोमा
र मेरो दर्शकवृन्द साथीहरू र मेरा नातागोता साथीभाइहरू सबैलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूको सरसहयोगले म आजसम्म यहाँसम्म यो जोस जाँगरका साथ बुढेसकालमा पनि चाहिँ म यो उमेरमा पनि नौजवान भएर म हिँडिरहेको अवस्था जस्तो लागेको छ मलाई चाहिँ। अब तपाईँहरूलाई कस्तो लागेको छ? अब यो स्वास्थ्य पनि धन हो, अब स्वास्थ्यको लागि पनि हिँडडुल गरिरहनुपर्छ। अब जति जे गर्नु दुःख गरियो, अब यो बुढेसकालमा चाहिँ अब धेरै दुःख भनौँ न परिश्रम अब भारी बोक्न सकिँदैन यो उमेरमा, तर यति हिँडडुल गर्नु त सकिन्छ भनेर म हिँडिरहेको छु। दर्शकवृन्द साथीहरू, अब यो र यसरी चाहिँ नै यो एउटा खुसीको कुरा।
के रहेछ?
अब तपाईँहरूलाई भोलि पर्सि यो अब यो भिडियोबाट चाहिँ यो क्यामेराले अब खिचेको भिडियोहरू कस्तो आउनेछ, जहाँसम्म लाग्छ क्वालिटीको आउँछ होला, क्वालिटीको सामान क्वालिटी नै आउँछ भन्ने हाम्रो एउटा बुझाइ छ। र मेरो अहिले सामान्य क्यामेरा मोबाइलले खिचिरहेको अवस्था हो। अब त्योभन्दा त केही क्वालिटी दिन सक्छु कि भन्ने मलाई आशा छ। अब यो खोलेर हेरौँ होला कि कसो हो।
हेरौँ न, हेरौँ न, हेरौँ के के रहेछ त्यहाँभित्र।
अब यो खोलेर चाहिँ नि यसो हेर्दाखेरि चाहिँ कस्तो छ यो, यता खोल्ने यहाँ एउटा यसको कहाँ पो थियो, यहाँ रहेछ यो खोल्ने ठाउँ।
खै खै कहाँबाट खोल्ने? यहाँबाट होला, यतापट्टि छ, यहाँ खोल्नु त
अब म यो खोलेर देखाउँछु
के के रहेछ हेरौँ न।
ल है त। ओहो, निकै साह्रो हुँदो रहेछ।
ल
ओहो, ल अब भित्र म खोल्न गएँ।
के के रहेछ हेरौँ,
यसरी खोल्दै जाँदाखेरि यस्तो देख्न सक्नुहुन्छ। अब यो
यहाँ हेरौँ न, यहाँ निकाल्नु।
आयो है, आयो आयो है, आयो आयो है, आयो आयो है, आयो आयो है, बिस्तारै बिस्तारै।
ओ ओ अब यस अझै कसरी
ओहो, अब यस्तो भित्र जाउँ होइन त, यसरी नै खोल्ने होला।
जाम जाम
कता हो?
फेरि यो
भोटेबाट निकाल्ने रहेछ।
अलिकति कता टुटो फुटो भने त ए यता छ, यसरी खोल्नुपर्ने छ। ल तपाईँहरू देख्न सक्नुहुन्छ यसरी।
ओ अर्को आयो, अर्को। यो के हो यो?
आहा नयाँ यो चाहिँ catalogue.
यो
Your camera must be updated before you can use it भनेको छ। यो अपडेट हुनुपर्ने रहेछ, यो सबै पढेर अध्ययन गर्नुपर्ने हुने रहेछ।
पढेर
गोप्रो यो तपाईँहरू देख्न सक्नुहुन्छ यसरी लेखिएको छ।
13।
यो पनि यस्तो किसिमको लेखिएको छ।
यस, यो त ऊ हो
अब यो वारेन्टी कार्डहरू पनि हुनसक्छ, यताभित्र के छ के के छ सबै कुरो हेरौँ। यो वारेन्टी कार्डहरू, यो क्याटलगहरू रहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ।
लाइट। ओ यो चाहिँ ऊ हो
अब यो
क्वेसन प्रडक्ट,
यसलाई जोड्ने होला।
त्यो ऊ गर्ने हो कि ज्याक हो, ज्याक हो यो।
अनि यो चाहिँ यो अहिले बुझौँ के हो, यो सोध्नुपर्छ यहाँ छोरा बुहारीलाई म सोधौँला। अब यो अलिकति टेक्नोलोजीमा कुरा छ, फेरि यो बुझ्नै पर्नेछ।
के रहेछ
अब यसलाई प्रयोगमा ल्याउँदाखेरि चाहिँ ध्यान दिएर जोड्नुपर्ने हुन्छ।
यहाँ राखेर
यो पनि छ एउटा यस्तो छ,
त्यो त ऊको स्ट्यान्डको हुक जस्तो छ।
त्यहाँ जाने होइन,
स्ट्यान्डको जस्तो छ।
हुक हो यो।
अब यो यतापट्टि यस्तो छ,
के हो
यो हेरौँ यता खोलेर, यो पनि
तिम्रो पनि यही
यस्तो छ, यो छ, यो ब्याट्री हो कि के हो।
होला, दुईवटा ब्याट्री हुनुपर्छ।
अनि
हो यो त ब्याट्री नै होला।
यस्तो छ, यो जोडेर हेर्नुपर्छ, जोडेर हेरौँ ल।
गोप्रो।
मुख्य चाहिँ यो मुख्य सामान चाहिँ यो तपाईँहरू देख्न सक्नुहुन्छ, यसले चाहिँ खिच्ने हो।
ओ ताली बजाउनु त। ओ यस,
तपाईँहरू देख्न सक्नुहुन्छ यसरी यता वरिपरि घुमाएर देखाउन चाहेँ मैले, यसरी घुमाउन चाहेँ। अब यस्तो छ। अब यो क्यामेराले चाहिँ के भनेको छ भने तपाईँहरू यसरी राम्रो हेर्नुहोस्, म पनि हेर्छु। यहाँ यो क्यामेराले त
यो सबै यो त के के गर्छ अरे यहाँ ऊ होला नि,
धेरै कामहरू गर्छ भनेको छ
यो यिनीहरू हो पढ्नुपर्ने।
होइन, यहाँनिर लेखेको थियो
कता गयो ओ हेर्नु,
you can also edit your footage with the quick mobile and desktop what your GoPro is charging your shoot auto upload the full highlight video is sent to you. यसले चाहिँ भिडियो राम्रो क्वालिटीको दिन्छ भनेर लेखेको छ इङ्ग्लिसमा। यो धेरै पढ्नुपर्ने रहेछ,
यसको काम थुप्रो रहेछ।
थुप्रो रहेछ। अब चाहिँ यतापट्टि यो यसको एउटा यो स्टिक पनि छ।
ए यो चाहिँ अब यसरी उक्काउँदै गर्ने हो
अब यो यसरी तपाईँहरू देख्न सक्नुहुन्छ, यो खिच्ने बेलामा यसलाई चाहिँ यहाँ
कि गरेर
क्यामेरालाई राखेर यसरी खिच्ने हो।
यहाँ रहेछ त्यसको यो चाहिँ नट हो जस्तो छ
यो यसको होला, अब होइन यता जोडेर मिलाएर गर्ने हो जस्तो। अब यसलाई फिटिङ गरेर हेर्नुपर्छ एकचोटि फेरि। अब तपाईँहरूलाई म यो यसरी यो सामानहरू देखाएँ मैले, पछि यसबाट चाहिँ खिचिएको भिडियो पनि तपाईँहरूलाई यसै भिडियोमा संलग्न राखेर चाहिँ म भिडियो प्रस्तुत गर्नेछु, देखाउनेछु, भन्न चाहन्छु।
देखाउँ।
अब
अब यो गर्ने हो,
यसलाई के एकचोटि फिट गरेर हेर्ने,
फिट गर्नुपर्छ। यो पनि खोल्नुपर्छ। ल खोल्नु न अब।
यो पनि खोलेर एकचोटि हेरौँ, यसको कहाँ छ खोल्ने चाहिँ यो होला।
त्यो सेतो कागज
अब यो चाहिँ नि मैले खोलेर देखाएँ तपाईँहरूलाई, हेर्नुहोस् है।
ल ओ ल ताली।
वा
यस,
ल यस्तो छ। अब यसलाई यतापट्टि पनि खोल्नु पर्यो, यसको पनि खोलेर हेरौँ, यो पनि खोल्नु।
त्यसो निकाल्दै निस्किन्छ। ओ यस, अर्को पनि नेक्स्ट नेक्स्ट नयाँ टाँस्दै
वा यस्तो छ है। अब यताबाट पनि खोल्नुपर्छ। सरर
सरर हुई गर्नुहुन्छ हुई।
चट ल ए ल ए क्यामेरा टलक्क टल्कियो।
ए ताली ताली ताली, ल तपाईँको ताली टल्क्यो।
अब यताबाट पनि हेरौँ, यताबाट पनि यसको खोल्ने रहेछ यहाँनिर अलिकति।
वा
आहा
च्यातियो।
पुरै ल आयो है आयो यसरी। ल पुरै आयो।
यो ल्याउनु।
ल यस्तो तपाईँहरू देख्न सक्नुहुन्छ, यो साइडबाट देख्न सक्नुहुन्छ, यताको साइडबाट देख्न सक्नुहुन्छ। अब यसलाई वरिपरि यसरी घुमाएर मैले तपाईँलाई देखाउन चाहेँ। यस्तो क्यामेरा आयो मेरो आजदेखि।
ह्याप्पी, तपाईँ ह्याप्पी,
अब 2-4 दिन पछाडिदेखि यो क्यामेराले भिडियो खिचेर अपलोड गरेर नयाँ भिडियो लगाइन्छ।
राम्रो आउन सक्छ। यस, ताली ताली, ह्याप्पी।
प्रतीक्षामा रहनुहोला मेरा प्यारा दर्शकवृन्द साथीहरू। अब यसो भन्दै अब यो मैले देखाएँ मुख्य क्यामेरा त। अब यहाँ पनि यो चिप्स रहेछ।
अब त्यो के
यो चिप्स खोल्ने चाहिँ कसरी होला भन्न
यो चाहिँ देखाइरहनु अहिलेलाई।
त्यो प्याट्याक्कै पार्ने।
यो चाहिँ
यसरी हेर्दा भयो।
यो चाहिँ
यो के भनेको छ भने स्यान्डिस्क भनेको छ, स्यान्डिस्क एक्सट्रिम माइक्रोडिस्क कार्ड भनेको छ। यो चिप्स तपाईँहरू देख्न सक्नुहुन्छ। तपाईँलाई यो चिप्स देखाएँ। अब यसरी चाहिँ नि क्यामेरा यसरी जोडियो, तपाईँहरू देख्न सक्नुहुन्छ क्यामेरा जोडियो यसरी।
तपाईँको अब क्यामेरा जोडियो
अब यसरी घुमाउँदाखेरि यसरी आउने रहेछ,
अनि खुट्टा फेरि पनि आउने रहेछ।
यसरी आउने रहेछ। मेरो छोरा बुहारीले यसरी फिटिङ गरेर मलाई सहयोग गर्नुहुँदैछ। मेरो यता मेरो जीवन सङ्गिनी, यता मेरो सपोर्टरमा छोरा बुहारी छन्।
म चाहिँ हेर्दैछु यसो अलिक फेरि
अनि यसरी यो जोडेर चाहिँ अनि मलाई सहयोग गरिरहेको अवस्था हो।
ल
अब यसरी खिच्नुपर्ने रहेछ होइन त, यसरी खिच्नुपर्ने रहेछ।
रहेछ। आहा,
हेलो हाई दर्शकवृन्द साथीभाइहरू भनेर बोल्न सकिन्छ यसरी। अब अरू के रह्यो यहाँ?
अब यो चाहिँ
यो चाहिँ चार्जिङ, यो चार्जरको लागि कनेक्टर
चार्जिङ कहाँनिर चार्जिङ यहाँनिर होला
यसमा साइडमा छ। यसको ब्याट्री हाल्नु बाँकी छ अनि चिप पनि हाल्नु बाँकी छ।
यसको, यहाँ हो,
अब त्यहाँ चार्ज गर्ने अनि ब्याट्री हाल्न पर्यो।
साइडमा छ हजुर। ब्याट्री छ
तर खोइ त यहाँ त राख्ने ठाउँ छैन त।
खोइ त।
म एकचोटि हेर्छु, यो राख्ने ठाउँ हेर्नु पर्यो।
यो तपाईँको ब्याट्री छ है, यहाँ ब्याट्री छ।
यो ब्याट्री रहेछ, यो ब्याट्री देख्न सक्नुहुन्छ।
यो मेमोरी चिप भइहाल्यो।
अनि सामानहरू एक ठाउँमा राखौँ। यसको चाहिँ काम,
अब यसको काम चाहिँ
यो चाहिँ काम के हो यसको, यो पनि हेरौँ, सबै बुझौँ।
के गर्ने रहेछ, पहिलोचोटि हुनाले अलमल भइयो।
यो गाेप्रो 13 क्यामेरा यो इन्स्टल गर्ने, फिटिङ गर्ने चाहिँ तरिका कसरी भन्ने कुरो अब अलिकति म टेक्नोलोजीमा अलिक कमजोरै छु।
कसरी हो?
यस कुरामा चाहिँ मेरो छोरा बुहारीलाई सहयोग माग्नु पर्यो। छोरो चाहिँ अहिले काम विशेषले उसको अफिसियल कामले, अफिसको काम जागिरे हो, त्यसले गर्दा उसको काममा व्यस्तता भएको हुनाले कामतिरै छ। यता मैले चाहिँ छोरा बुहारीलाई सिकाइ माग्नु पर्यो।
बुहारीलाई
यहाँनिर ब्याट्री चाहिँ कता लाउने होला, लौ न मलाई
त्यो कसरी लाउने हो
यो
देखाइदिनु पर्यो।
त्यो?
चाहिँ यसरी सिधै, यसरी सिधा लाग्दैन नि, यसरी राख्नु त, यसरी सिधा त्यसरी हो, मजाले मिलाएर लाउनु त
यो ब्याट्री यसरी सिधै, यसरी सिधै लगाउँ खै त,
कसरी त?
गएन खोइ त।
हजुर
अन्त यसरी नै पर्ने हो, यसरी भन्दा त यसरी नै हो,
ब्याट्री लगाउँ त्यसरी।
यसरी हो।
हो ब्याट्री ए
यो चाहिँ यो पुच्छरले चाहिँ तान्ने रहेछ यसरी, त्यही र पुच्छरले तान्ने त्यही
पुच्छरले तान्ने,
भरे तान्नु सजिलो होइन?
र हो। अनि माइनस अगाडि यस्तो छ नि त, यो चिप यस्तो
ए
हजुर
घेरा घेरा त्यहाँ चाहिँ यहाँ छ कि यतापट्टि देब्रे साइडमा, त्यही यसरी गरेर यो चाहिँ थिच्ने रहेछ, यसरी थिच्ने रहेछ होइन ड्याडी।
हजुर ए
अब
अर्को त्यो पनि
अनि यसलाई यसो यसलाई राखौँ होइन, यसलाई
यसमा त्यसैमा होइन होइन ड्याडी, यसमा चिप पनि लाउनु,
होइन,
ए चिप्स लाउनु पर्यो।
यो एसडी कार्ड पनि यही लाउने रहेछ यसको चाहिँ।
एसडी कार्ड चाहिँ कहाँ राखौँ?
अरू एसडी कार्ड चाहिँ यसरी कसरी भने यसरी नै होला, यसरी लाउनु थिच्नु त ड्याडी त्यसलाई मजाले,
ए यतापट्टि रहेछ। ल राख्यो, खोइ त
अझै भएन त किटिक्क हुनुपर्छ।
यसरी लाग्यो।
ए ल किटै लाउनु
लाने।
यसरी चाहिँ यसकोमा चाहिँ ब्याट्री एसडी कार्ड यहीँ रहेछ।
पर्यो।
अरू मोडलमा चाहिँ चार्जर अर्कै अर्कैमा हुन्छ।
अनि
यो
यो
त्यही त
13मा
चाहिँ चार्जर होइन?
यहाँ पनि त्यही त रहेछ त त्यहाँ पनि
चाहिँ
ए
है।
यही रहेछ, सबै एकै ठाउँ रहेछ। यो चाहिँ अलिकति मोडर्न भएर अलिकति एडभान्स भएर आएछ।
हो,
यसको चाहिँ चार्जर यहीँ छ।
चार्जर यो हो।
यो चाहिँ साइडमा सबै ब्याट्री, एसडी कार्ड, चार्जर एकै ठाउँ रहेछ।
यसरी राख्ने त।
यो चाहिँ
ल यसरी चार्ज गर्ने,
गरेर यो चाहिँ
सजिलो हुने रहेछ।
यसरी चार्ज गर्ने।
कहाँ लाउने त फेरि?
यो चाहिँ अब एडाप्टरमा राख्ने।
यसको चाहिँ एडाप्टर हुन्छ। एडाप्टर अहिले हामीले यो आजले होइन, अहिले इक्जाम्पलको लागि यही एडाप्टरमा लाएर यसरी गर्ने अनि चार्ज गर्ने।
ए
यो ब्याट्री फुल भयो भने 90 मिनट स्ट्रेट।
चार्ज गर्ने। अब यो बिजुलीमा फिट गर्ने अनि यसरी चार्ज भएर आउँछ।
हजुर
अब यसलाई यसरी निकालौँ होइन त अहिले चाहिँ।
हो हजुर।
अब मानिलिउँ यो
यो चाहिँ एक तरिकाको चार्जिङ भएन।
ए कता साह्रो छ त।
अर्कोचोटि अर्कोवाला चाहिँ लाइक एयरपोर्ट जस्तो के चार्ज गर्ने, डाइरेक्ट चार्जर हुने एउटा हुन्छ प्याकेटै। त्यसमा चाहिँ तिनवटा ब्याट्री एकैचोटि चार्ज गर्नु मिल्छ।
ए
एउटै प्लगले तिनवटा ब्याट्री एकैचोटि चार्ज पनि हुन्छ। त्यो चाहिँ अलिकति धेरै धेरै पछि भ्लग बनाउँदै गएपछि त्यो चाहिँ बनाउनुपर्छ। अहिलेलाई चाहिँ यसले चाहिँ 90 मिनट भनेको 1.5 घन्टा मजाले थाम्छ एउटा ब्याट्रीले।
एउटा ब्याट्रीले।
ए
एउटा ब्याट्रीले। अब बन्द गर्ने त फेरि
यसलाई चाहिँ अब थिच्नु पर्यो, यसरी थिच्नु भयो।
माथिबाट थिच्ने। हो, यसरी भयो, भइहाल्यो।
अब यसलाई चाहिँ नि
के
अब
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 यसलाई स्ट्यान्ड गर्नु चाहियो।
स्टिक लाउनु पर्यो, स्ट्यान्ड लगाएर हेर्ने।
अहिलेको लागि यतिमा मात्रै यो गर्नु त ड्याडी।
यो यहाँ रहेछ होइन,
हजुर, यहाँनिर
अब यसलाई चाहिँ नि घुमाउनु पर्यो।
हो, त्यहाँ घुमाइदिनु त। हजुर, यो भएपछि हाम्रो क्यामेरा सेट भयो।
सेट भयो।
यसलाई चाहिँ अब यसको चाहिँ के रहेछ भन्दाखेरि गोप्रोको चाहिँ अब एडिटिङहरू गर्नु पऱ्यो नि त भिडियोमा, त्यसको लागि चाहिँ सबैभन्दा सजिलो उपाय भनेको चाहिँ यसको चाहिँ इजी, अहिलेको मोडर्नको इजी, मोडर्न ग्याजेटको इजी भनेको चाहिँ यसमा भएको भिडियो जति चाहिँ एउटा यो क्विक एप भन्ने डाउनलोड गर्नुपर्ने रहेछ।
हो, क्विक एप, क्विक एप डाउनलोड गर्नु।
हजुर, यो क्विक एप भन्ने योमा पनि दिएको छ, यसको क्याटलगमा पनि दिएको छ। यो क्विक एप डाउनलोड गर्नुपर्छ। यो चाहिँ अब आफैले गएर यसरी प्ले स्टोरमा
लु मलाई गराइदिनु पर्यो, सिकाइदिनु पर्यो।
त्यो
गएर यसरी QUICK quick APP app गर्ने हो गोप्रोको लागि।
प्ले स्टोरमा जाने।
गोप्रो क्विक एप भनेर आउँछ, यो क्विक भिडियो एडिटर भनेर आउँछ। यसलाई इन्स्टल गर्ने।
ए
इन्स्टल गरेपछि यहाँको र यहाँको कनेक्ट हुन्छ। अनि त्यहाँदेखि सबै यहाँ खिचेको
यो गोप्रो र क्यामेरा र यो यहाँको यो मोबाइलमा कनेक्ट हुन्छ।
हजुर, यसरी भिडियो यहाँनिर डाउनलोड गरेपछि अनि यहाँ कनेक्ट भएपछि चाहिँ यहाँ खिचेको भिडियोहरू सबै केही गर्नु पर्दैन, ब्लुटुथबाट सबै यहाँ आउँछ।
ए ए
तपाईँलाई इजी भयो, टाइम सेभिङ भयो यसले होइन, झन्झट भएन कुन भिडियो कति भयो भनेर सबै आउँछ।
हो हो हजुर
आफूलाई मन लागेको भिडियो एडिट गर्ने, नमन लागेको त्यहीँ राख्ने, त्यही अनुसारले हुन्छ।
हजुर हजुर। ए ल ल ल,
यसको चार्जिङ पनि त्यही भइहाल्यो।
त्यो भइहाल्यो।
अटो यहाँ गर्ने,
यो चाहिँ यसरी लम्बाउन सकिन्छ होइन?
यसलाई लम्बाउनु पनि मिल्छ।
ए टाढो, यसरी टाढो भयो, यसरी लाने।
हजुर हजुर मिल्छ,
अनि यता यो क्यामेराले खिच्ने होइन त?
भयो। हजुर,
लक चाहिँ कसरी त्यो
लक चाहिँ
यता बटन पर्छ, यता बटन।
लक गर्नु पर्यो गरेपछि
अब यसरी खिच्ने।
खिच्ने, फ्रन्टमा खिच्ने, यसरी खिच्ने। अब आफूतिर देखाउनु पऱ्यो भने यसरी घुमाउने आफूतिर,
ए आफूतिर घुमाउने फेरि
होइन यसरी नै यो क्यामेरा स्टिकबाट यसरी अब पछाडिको भिडियो बनायो जस्तै जस्तै होइन, यो हो यसरी घुमाउने आफैले, हो यसरी घुमाउने।
होइन, आफैले यसरी घुमाउँदा मिल्यो, आफैले घुमाउने।
यसरी घुमाउँदाखेरिको चाहिँ यसमा चाहिँ के छ भने गोप्रोमा डबल भिजुअल हुन्छ कि।
अनि फेरि यसरी घुमाउने।
अब यसरी आफूले यतापट्टि भिडियो गरियो, मेन क्यामेरा चाहिँ गोप्रोको यही मात्रै क्यामेरा हो, पछाडिको क्यामेरा चाहिँ हो।
हो हो।
यो चाहिँ पछाडिको डिस्प्ले देखाउँछ भने यसरी गर्दाखेरि यहाँ सेटिङबाट आफूले बोलेको स्क्रिनमा सबै यहाँ देखाउँछ।
ए फेरि यताबाट पनि देखियो।
आफूले एङ्गल मिलेको छ कि छैन होइन, हो यहाँबाट चाहिँ आफ्नो टाउको काटेको छ कि होइन, पछाडि देखाउनु खोजेको उयोहरू के भन्छ बाहिर बाहिर जुन देखाउनुहुन्छ
यो मोबाइल पनि देखिँदैन, यसमा चाहिँ देखिने रहेछ। छैन। सबै देखियो। हो
ब्याक
नि तपाईँहरूले देखाउनु खोज्नु
हो
साइडहरू पनि
भएको हो त देखेको छ कि छैन, मिलेको छ कि छैन भनेर चाहिँ यो क्यामेरा मेन क्यामेरा त यही भइहाल्यो।
हो।
जस आफूले खिचेको अब थाहा हुँदैन नि त, पछाडिबाट खिच्दैन, यहाँबाट पछि चाहिँ आफूले बोलेको घेरेको मिलेको छ कि
थाहा हुँदैन।
सबै आउँछ,
छैन सबै आउँछ यसको।
पऱ्यो थाहा हुने रहेछ। ल यसरी खिच्ने अनि आफूतिर
होइन यसरी,
दुईपट्टि हेर्न पाइयो।
खिच्ने, फर्काएर यसरी खिच्ने, अनि आफ्नो पनि फोटो आउने रहेछ, आफ्नो पनि भिडियो आयो।
हजुर यसरी हो, आफ्नो पनि आउँछ त्यो चाहिँ। हजुर।
ल यो बुझियो, यो बुझ्न सकियो, सकिन्छ यसरी।
त्यो एकदम राम्रो रहेछ।
अब तयार भइयो, अब यसरी खिच्न सकिने भइयो। अब अरू के छ त बुझ्नुपर्ने मैले?
अरू यो यिनीहरू एक्सेसरिज यो एक्स्ट्राहरू पनि आएको छ। यिनीहरू चाहिँ के गर्ने रहेछ नि, प्रायः जस्तो गाेप्रो चाहिँ मान्छेहरूले मोटो भ्लगिङ गर्दाखेरि युज गर्छन्। यो चाहिँ अब लाइक उनीहरूले हेलमेटमा अगाडि राखेर लङ ट्राभल जस्तै मनाङ मुस्ताङ ट्राभल गर्दाखेरि युज गर्छन्। यो चाहिँ के गर्ने रहेछ भने उनीहरूले यहाँ चाहिँ ग्लु हुन्छ, यो चाहिँ हेलमेटको माथि टाँसेर अनि यो चाहिँ लक गरेर यसले यसरी लक गरेर यो चाहिँ माथि यसरी यहाँ टाउकोमा कसैले यहाँ राख्छ, कसैले यहाँ राख्ने, यसरी युज गर्ने रहेछ।
ए टाँस्ने। ए
यो चाहिँ यहाँ म्यानुअलमा पनि देखाएको छ।
हो, आवश्यकता अनुसार
हजुर, यो
अँ,
पछि गर्दा हुन्छ।
चाहिँ अहिले हामीले मोटो भ्लगिङ गर्ने नभएको कारणले यो चाहिँ अहिले हामीलाई युज भएन।
हो, र यो चाहिँ हामीले राम्रोसँग राखौँ सुरक्षित तरिकाले, पछि चाहियो भने फेरि निकालेर युज गर्न सकिन्छ
यो चाहिँ हजुर हजुर पछि कतै पनि युज गर्न मिल्छ।
प्रयोग गर्न सकिन्छ।
हजुर, अब यसलाई एकचोटि अन गरौँ है त, कस्तो हुन्छ।
भन्न चाहन्छु।
अब चार्ज छ कि छैन एकचोटि हेरौँ।
लो अन गरौँ, एकचोटि ट्राई गरौँ, एउटा यसो खिचेर पनि हेरौँ। र हामी तपाईँहरूलाई दर्शकवृन्द साथीहरू, हामी आज गाेप्रो 13 क्यामेरा हामी प्रयोग गरिरहेका छौँ।
आएको आएको खुसियालीमा।
हामी यसरी यो क्यामेरालाई फिटिङ गरिरहेको अवस्था ट्राई गरिरहेको हामीले यसलाई चाहिँ यसरी बुझौँ, हामी प्रयोग गर्नको लागि चाहिँ ट्राई गरिरहेको अवस्था। अब प्रपर फिटिङ गरिसकेपछि हुन्छ हुँदैन पहिला हेरौँ, इन्स्टल भइरहेछ। प्रपर फिटिङ गरिसकेपछि हामी खिचेर देखाउँछौँ।
यहाँनिर चाहिँ के अलिकति क्यामेरा सेटिङहरू गर्नुपर्ने रहेछ। यो कति जिपिएसहरू, यो चाहिँ के रहेछ भने यसको मेन पार्ट चाहिँ यो चाहिँ हरायो भने पनि जिपिएस ट्र्याकिङको थ्रुबाट हामीले चाहिँ यसलाई चाहिँ पत्ता लगाउन सकिने रहेछ।
हो, पत्ता लगाउन सकिने रहेछ, हरायो भने पनि पत्ता लगाउन सकिने।
यो चाहिँ अहिले नयाँ नयाँ हो र अलिकति हामीलाई पनि चलाउन अलिकति रिसर्च गर्नुपर्ने रहेछ।
हो हो हो, यो नयाँ रहेछ, एकदमै लेटेस्ट रहेछ।
यहाँनिर लेटेस्ट रहेछ। यहाँनिर हामीले
अब यसमा फेरि यो पानीबाट पनि अब यो प्रोटेक्ट गर्न सकिने, यो भनौँ पानीले भेट्दा वाटरप्रुफ रहेछ
यसमा चाहिँ अहिले 18% मात्रै रहेछ। यो स्टार्ट हुन चाहिँ 20% चाहिने रहेछ।
ब्याट्री।
हजुर, यो चाहिँ नि चार्ज गरेर तपाईँहरूलाई फेरि एकचोटि देखाउनु पर्यो।
ए पछि भिडियो अपलोड गरेर हामी भिडियो सहितको हामी फेरि तपाईँहरूलाई यो एकमुष्ट भिडियो आउनेछ भन्न चाहन्छु।
हस्,
अब के गरौँ त, अब यति चार्ज गरौँ।
यसलाई एकचोटि चार्ज गरौँ है ड्याडी, किनकि यहाँ 20% ब्याट्री लाइफमा 10% मात्रै पावर।
ल हुन्छ हुन्छ, ल चार्ज गरौँ। अब आजलाई यति नै गरौँ होला दर्शकवृन्द साथीहरू। आजको हाम्रो यो my daily vlog भनौँ, यो आज नयाँ क्यामेरा हामीले चाहिँ नि नयाँ खरिद गरेर लिएको अवस्था हो र यो क्यामेरा गाेप्रो 13 देखाउँदै तपाईँहरूसँग बिदा हुन चाहन्छु। यसरी तपाईँहरूलाई यो सामानको खोलहरू, यो सबै सम्पूर्ण सामानहरू देखाउँदै तपाईँहरूसँग आज चाहिँ म बिदा हुन चाहेँ। फेरि अर्को नेक्स्ट भ्लगमा भेट्ने बाचा राखौँ भन्दै बिदा। जय Nepal, happy Day.
Happy day.